Hey guys, welcome to Meme Nepal presents प्रकृतिको प्रकोप। तपाईँहरू एकदम खुसी भइसक्नु भएको थियो होला प्रकृतिको प्रकोप अब आउँदैन भनेर, तर म फेरि फिर्ता आएँ, त्यही भएर अफेन्ड हुनको लागि रेडी हुनुहोस्। सधैँ चाहिँ यो भिडियो पनि मैले अवेरनेस फैलाउनकै लागि बनाएको हो। अनि since Women's Day is coming so near, today we are going to talk about periods. No, cans I mean feminism. Feminism in social media. So what is feminism? Basically भन्नुपर्दा फेमिनिजम एउटा बिलिफ हो जसले चाहिँ सबै जेन्डरको पोलिटिकल, सोसल अनि इकोनोमिक राइट इक्वालिटीको लागि फाइट गर्छ। तर हाम्रो सोसियल मिडियामा हुनुभएको केही महान फेमिनिस्टहरूले चाहिँ फेमिनिजमको सिद्धान्तलाई नै चेन्ज गरिदिएर एउटा नयाँ रूप दिनुभएको छ कि। आउनुहोस् हेरौँ एउटा सानो भिडियो जसमा एकदमै एक्टिभ फेमिनिस्टले एक्सप्लेन गर्नुहुन्छ फेमिनिजम के हो त भनेर।
I live my periods, I breathe my feminism. मेरो लाइफ फेमिनिजम भनेको लाइफ हो। I believe हाम्रो सोसाइटीमा फिमेलले मेललाई डोमिनेट गर्नुपर्छ। I am proud to bleed and I fight for my periods rights.
उहाँहरूले चाहिँ नेपालमा अहिले फिमेलले सफर गरिरहेको सबैभन्दा ठुलो प्रब्लम फाइट गर्न एकदम अग्रसर भएर लागि पर्नुभएको छ कि, जुन हो female should be allowed on kitchen and temples during period. Oh hello दिदी, 2 हप्ता अगाडिसम्म त तिमीलाई किचनमा जानु नि थिएन कि? केटीहरूले मात्रै किन खाना बनाउने हो र बोय should cook गर्दै हिँडिरहेको थियो। अनि what the is this, "We should be allowed, we should be allowed"? कसले अलाउ गर्ने हो कि तिमीलाई? कि अब मन्दिर जान सरकारले पर्मिसन दिन पर्यो? Start it from your home. तिमी कम्फर्टेबल छौ मन्दिर जान, जाऊ। कम्फर्टेबल छैनौ, नजाऊ। यसै नि मन्दिरको ढोकामा कसैले पिरियड डिटेक्टर त राखेको हुँदैन नि, तिमी छिर्ने बित्तिकै beep beep beep, you're on periods भन्नलाई। मान्छेहरू ऱ्याली निकालिरहेछन् के, "Proud to bleed, proud to bleed" भन्दै। मेन्सुरल हाइजिनको नाममा चुतियापा चलिरहेछ। हाइजिन रिलेटेड केही इन्फर्मेसन या छौपडी जस्तो सुपरस्टिसन्सको अगेन्स्टमा केही केही पनि छैन। It's all about proud to bleed. You exist because we bleed. You know what? Seeing you doing this, your mother might not be so proud to bleed. अनि यो काठमाडौँको बाटोमा प्राउड टु ब्लिड भन्दै हिँड्नु भनेको कुकुरको इन्स्टाग्राम अकाउन्ट बनाइदिए जस्तै हो क्या। खासै जरुरी छैन नि त। अनि जुन ठाउँमा एक्चुली जरुरी छ नि, यहाँबाट चिच्याउँदाखेरि त्यहाँसम्म सुनिँदैन। अनि if not being allowed in kitchen during periods and not being able to wear shorts after marriage is your biggest problem right now, trust me, फेमिनिस्टहरूले fight गर्ने प्रब्लमको लिस्टमा सबैभन्दा लास्टमा पर्छ होला क्या त्यो problem. Do you guys have any idea that there is a real world out there with actual problems? Marital rape, domestic violence, infidelity, objectification, harassment. But who cares, right? I'm the proud to bleed हो नि। कति धेरै फिमेलहरूले यस्तो प्रब्लम सफर गरिरहेको छन् होला कि। अनि यो प्रब्लम मात्रै पनि होइन, क्राइम हो। तर हुन्छ नि, उनीहरूलाई थाहा नै छैन कि यसको अगेन्स्टमा बोल्नुपर्छ या बोल्न मिल्छ, यो गलत भइरहेछ भनेर। किनभने एकदमै धेरै थोरै मान्छेहरूले मात्रै कुरा गर्छ नि त यस्तो इस्युहरूको बारेमा। बाँकी सबै त हामी त एकदमै प्रोग्रेसिभ युथ हो, हामी त पब्लिकमा पिरियड्सको बारेमा एकदम कम्फर्टेबली कुरा गर्न सक्छौँ नि गर्दै ठिक छ। अरू प्रब्लम त बालै भन नि, you are not facing them, I am not facing them, do they even exist? यति सस्तो भइसक्यो कि फेमिनिजम सबैजनाले सबैतिर बेचिरहेछ कि। कसैलाई सोसियल वर्क गर्न मन लाग्यो, प्राउड टु ब्लिड। कसैलाई मुभी प्रमोसन गर्नु परिरहेछ, प्राउड टु ब्लिड। कोही लाइफमा बोर भयो, अटेन्सन चाहिरहेछ, proud to bleed. You people made it all about proud to bleed.
ओए, कोसँग च्याट गरेर नि?
मेरो भाइसँग।
भाइसँग यस्तो मस्किन्छस् त? भाइसँग अहिलेसम्म मसँग मस्केको थिइस्, भाइसँग त कुरा गाह्रो नि। तँ निस्किएर गाह्रो छ यार। तँ निस्किहाल्छ यहाँबाट। आउने होइन फर्केर, बुझाइस्?
के भयो? Don't cry.
You should be proud to bleed. नरुनु अब यो तपाईँ स्ट्रङ हुनुपर्छ। अब कसैको अन्डरमा बस्नु हुँदैन। Be proud to bleed. Proud to bleed भन्यो भने सब ठिक हुन्छ। Say proud to bleed, proud to bleed.
I'm proud to bleed.
हामी फेमिनिस्ट हो, सब ठिक हुन्छ। We are with you. Say proud to bleed.
I'm proud to bleed.
यस्तै so many actual problems are lost somewhere between your #ProudToBleed अनि #VirginityDoesn'tMatters. There are actual feminist के, जसले चाहिँ सोसाइटीको बेटरमेन्टको लागि काम गरिरहेछन्। त्यही भएर if you guys want to speak, speak about something useful, helpful, or else Please stop vomiting in the name of feminism on social media. This was enough Prako for today. Happy Women's Day to all of us. This Women's Day, let's start some new hashtags like #StopMaritalRape, #StopDomesticViolence, #StopHarassment. If you think the video was nice, don't forget to like, share, comment and subscribe. I'll be reviewing some comments on my next video. अनि यो भिडियो हेरेर तपाईँहरू एकदम अफेन्ड हुनुभयो अनि हुन्छ नि मलाई गाली गर्न मन लाग्यो, तैँले चाहिँ के नापिस् त यो भिडियो निकालेर, तैँले चाहिँ के सुधारिस् त भन्न मन लाग्यो भने follow me on Instagram. मलाई इन्स्टाग्राममा हल्का फलोवर्स चाहिरहेछ। I'll be back again with another video. Till then, keep watching Meme Nepal.
Cut.
सक्यो है? के हो दाइ त्यो? के हो? उता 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 छुन हुँदैन मैले उता।